नमस्कार, राधे राधे, जय शम्भु, जय दुर्गा माता, दुर्गा पिता, दुर्गा महाराजजी नमस्कार।
सोल्टीले फोन हान्नुभयो।
हजुर, दुर्गा सरले चाहिँ आज पाइलटगिरी गर्दै हुनुहुन्छ। यहाँ पछाडि चाहिँ दिदीबहिनीहरू दाजुभाइ पनि बस्नु भएको छ, सबैलाई हार्दिक स्वागत छ। विशेष रूपले भनेर भन्दै गर्दा आज अचानक सडनली हाम्रो चाहिँ कार्यक्रम बन्न गएको थियो है कि आज अचानक 3 बजीतिरको प्रोग्राम 5 मिनटमा तयार भएर 10 मिनटमा सबै मान्छे जम्मा भएर अहिलेको बसाइमा हामी चाहिँ पाइलट सरले चाहिँ पाइलटगिरी अत्यन्त सुन्दर तरिकाले गर्दै हुनुहुन्छ।
बिचरा यिनलाई भन्यो कति रहनु।
कहाँ जानेछौँ भनेर भन्दै गर्दा मिराकल गार्डन जाँदैछौँ है त। पक्कै पनि दुवै सरकारलाई धेरै धेरै धन्यवाद। 5-10 मिनटमा हामी चाहिँ टकाटक जम्मा भएर अहिलेको यात्राको लागि हामी हिँडिसकेका छौँ गन्तव्यको तर्फ। पक्कै पनि उहाँ गएर अत्यन्त विश्व प्रसिद्ध फुलहरूको बगैँचामा, फुलको बगैँचामा भनौँ, हजुरहरूलाई चाहिँ त्यसको अवलोकन गराउनेछौँ है त। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। मेरो अहिलेको बसाइमा हामी ट्याक्क बर दुबईबाट E66 हुँदै अहिले अलखेल रोडमा छौँ। अहिले ट्याक्क ब्रिजबाट हाम्रो अत्यन्त विश्व प्रसिद्ध, विश्वको मानव निर्मित सबैभन्दा अग्लो घर देख्न सकिन्छ, दुबई मल अर्थात् बुर्ज खलिफा होइन। यहाँ चाहिँ यस ट्राफिक व्यवस्था अत्यन्त राम्रो बनाइएको हुन्छ। पक्कै पनि मैले धेरै भ्लग्सहरू बनाइरहेको हुन्छ, हजुरले देखिरहनु भएको हुन्छ होइन त। आज विशेष रूपले बिहिबार लगभग ईदको छुट्टी आजबाट भएको छ, बट कोही कोही ठाउँमा आज ड्युटी भएर भोलि पर्सि निकर्सीको पनि छुट्टीको व्यवस्था बनाइएको छ। बट मोस्टली सरकारले चाहिँ प्राइभेट या गभर्मेन्ट सेक्टर जो पनि हो, पब्लिक सेक्टर what ever, आजबाट छुट्टी बनाइएको छ। र आज हामी पनि यसो अचानक मौका चान्सले व्यवस्था मिलाएर हामी जाने क्रम जारी छ। हजुर हजुर, नमस्कार नमस्कार। यति बेलाको बसाइमा हामी मिराकल गार्डन पुगिसकेका छौँ होइन। हजुर, अब अचानक आइयो, अन the spot plan गरेर आइयो।
मिराकल गार्डन अचानक आइयो आज।
केही प्लान थिएन है सर?
ठिकै छ।
2:30-3 बजीतिर कता कता हेलो हाई गर्दा गर्दै लौ न त जाऊँ भन्ने यस्तो प्रोग्राम बनाऊ आइयो।
हामी पनि त्यहाँ बलिउडमा घुम्न आएको मान्छे एक्कासी जाम भनेर हामीलाई भन्नुभयो ढुलो सरले, अनि हामी चाहिँ हिँडेको।
हजुर, मैले भनेको थिएँ हजुरलाई, होइन ठिकै छ। हामी सबैको चाहिँ हामी ठिक छ, सबैको भला चाहने मान्छे ल हजुर यहाँ जाने मौका मिल्यो त्यही भलाको कुरा भन्ने यस्तो हिसाबले आएको होइन, ठिकै छ। So guys, if you are coming to visit the Miracle Gardens, remember that the entry free tickets will be generated only in the gate number 3. Okay guys, and physical Emirates ID and valid Emirates ID must need it. Yes, line चाहिँ तगडा छ, हल्का मुभमेन्ट त भइरहेको छ, हल्का एकदम मुभ भएन भने त अप्ठ्यारो पर्छ है। हामीहरू चाहिँ लाइन हल्का चलिरहेको छ र मौसम पनि ओके ओके छ है, यतिको धेरै नै कम्प्रोमाइजेबल छ। चिसो चिसो मौसम त नभनौँ, बट अफकोर्स शीतलता चाहिँ प्रदान गरिरहेको अवस्था छ। लाइन चाहिँ जति हामी अगाडि छौँ उति नै पछाडि छ भनेपछि एकुरेट हामीले गन्न त सकिँदैन, तर हजारौँको लाइन चाहिँ बन्नुपर्छ है। तर मौसम ठिकै ठिकै भएको कारणले पनि सहज भएको छ। लालाजी कैसे न बा?
अरे लालाजी सब ठिक भयो।
ठिक बा, ठिक बा, चलो। फाइनली 20-25 मिनटको लाइनको बाद अलमोस्ट हामी चाहिँ सुस्त सुस्त लाइन चल्दै आएको छ। अझै पनि यहाँ डाङ्गे डुङ्गे ड जस्तो हल्का बाङ्गे बाङ्गे लाइन भएर जाँदै रहेछ। ठिकै छ, केही छैन।
कुकुर पुच्छ्रे ढाउने हो अब हामी।
कुकुर पुछेर भए डाङ्गे डुङ्गे ड के कसो हो होइन। वा, लाइन चाहिँ कन्टिन्यू छ क्यारे।
4 500।
यहाँको राष्ट्रिय परिचय पत्र तथा
ए यहाँसम्म त जसरी आए पनि हुने रहेछ, यहाँबाट रहेछ मेन।
कहाँ यहाँबाट
डाइरेक्ट आउँदा त फेरि कोही गाली गर्लान्, पिट्लान्, मार्लान्, नियम त फलो गर्नु पर्यो नि। कहाँ हो म यहाँ? त्यहाँ हजारौँ हजारौँको भिड यस्तै छ के अरे, ठिकै छ। अहिलेको पछाडि हामी अलमोस्ट आधा घन्टा जति भयो कि सर थिएन, अप्रोक्सिमेटली आधा घन्टाको लाइनको पश्चात हामी कन्टिन्यू यहाँ चाहिँ सुस्त सुस्त मुभ भइरहेको छ, धेरै भएर ल ठिकै छ।
लगभग
त्यही पनि अब हामी आएका छौँ यहाँ आधा घन्टाको लगभग बसाइमा।
आधा घन्टा धेरै भयो, भयो होला। बिस्तारै एक घन्टामा पुगिन्छ।
भएर कस्तो नखाने कहाँ खासै टाइम गइदिनु भएको छैन क्या हामीलाई।
हो हजुर हो। होइन 60 हो।
फाइनली लगभग एक घन्टाको मसकत पश्चात we are able to enter the Miracle Garden. अब जस्ट ल फाइनली हामी चाहिँ मिराकल गार्डनमा पुगिसकेका छौँ साथीहरू है त। इलेक्ट्रिक ट्याक्सी लगाएर अब यहाँ चाहिँ कति हेर्ने हो क्या, कति हेर्ने हो क्या, कति हेर्ने हो होइन त, जति हेरे पनि।